अब हामी अर्को टपिकमा छौँ, एनटिसी लेभल 4 को बजार विश्लेषणको विधि, प्रक्रिया, महत्त्व र उद्देश्य। बजार विश्लेषण भनेको के हो भन्दाखेरिमा बजार विश्लेषण मार्केट एनालाइसिस भन्नाले उपभोक्ता, प्रतिस्पर्धी, माग र आपूर्ति, मूल्य, प्रवृत्ति आदि कुराको अध्ययन र मूल्याङ्कन गर्ने प्रक्रिया हो। यसले व्यापारिक निर्णय लिन सहयोग पुर्याउँछ। अब बजार विश्लेषणका प्रमुख विधिहरू यस्ता रहेका छन्। एउटा सर्वेक्षण गर्ने, उपभोक्ता, विक्रेता आदिसँग प्रत्यक्ष प्रश्न सोध्ने, अवलोकन गर्ने, बजारको गतिविधि हेरेर तथ्य सङ्कलन गर्ने, अवलोकन भनेको गतिविधि हेरेर, फोकस समूह, केही व्यक्तिहरूको समूहबाट विचार सङ्कलन गर्ने, द्वितीयक स्रोत विश्लेषण, सेकेन्डरी डाटा एनालाइसिस भन्छ, पहिले सङ्कलित तथ्याङ्कको अध्ययन गर्ने। के रहेछन् विधिहरू? चारवटा: सर्वेक्षण गर्ने, अवलोकन गर्ने, फोकस समूह बनाउने अनि द्वितीयक स्रोत विश्लेषण गर्ने। अब यसका प्रक्रियाहरू रहेका छन्। बजार विश्लेषण गर्ने प्रक्रिया अथवा चरणहरू। एउटा उद्देश्य, के उद्देश्य लिएर हामी बजार विश्लेषण गर्न जाँदैछौँ, के जान्न खोजिएको भनेर यसको उद्देश्य निर्धारण गर्नुपर्यो। अनि त्यसपछि के उद्देश्यको लागि गरिएको हो त्यही अनुरूप चाहिँ नि हामीहरूले आवश्यक जानकारी अथवा डाटालाई सङ्कलन गर्नुपर्यो। अनि त्यो हामीले सङ्कलन गरेको डाटालाई चाहिँ नि विश्लेषण गर्नुपर्यो हैन, तथ्याङ्कको परीक्षण र मूल्याङ्कन, त्यसलाई विश्लेषण गर्नुपर्यो, त्यसलाई परीक्षण गर्नुपर्यो अनि मूल्याङ्कन गर्नुपर्यो हैन। त्यसै गरेर मूल्याङ्कन गरिसकेपछि अब हामीले नतिजा संक्षेपमा प्रस्तुत गर्ने अथवा चाहिँ रिपोर्ट तयार गर्ने गर्नुपर्यो। त्यसै गरेर अन्तिममा छ निर्णय लिने। निर्णय के का आधारमा लिने भन्दा विश्लेषणका आधारमा निर्णय लिएर रणनीति बनाउने। त्यस्तै अर्को रहेको छ महत्त्व, इम्पोर्टेन्स, उपभोक्ताको चाहना बुझ्न मद्दत गर्छ। बजार विश्लेषणको महत्त्वहरू के के हुन् भन्दा एउटा चाहिँ बजार विश्लेषण गरेर उपभोक्ताको चाहना बुझ्न सकिन्छ। त्यस्तै गरेर प्रतिस्पर्धीको स्थिति मूल्याङ्कन गर्न सकिन्छ। नयाँ उत्पादन ल्याउने वा विस्तार गर्ने आधार दिन्छ। व्यापारिक जोखिम कम गर्छ। रणनीतिक योजना बनाउन सहयोगी हुन्छ। अब यसका उद्देश्यहरू यस प्रकार रहेका छन्। बजारको आकार र सम्भावना बुझ्ने, बजारको साइज र चाहिँ नि यसको सम्भावना बुझ्ने, अपर्च्युनिटिज एनालाइसिस गर्ने हैन। त्यस्तै अर्को छ लक्ष्य समूह, टार्गेट कस्टमर पहिचान गर्ने। मानौ हामीले बजारमा एउटा चक्लेट फ्याक्ट्री बनाउन, मानौँ चक्लेट चाहिँ नि हामीले बजारमा नयाँ चक्लेटको आइटम बजारमा ल्याउन लागेका छौँ भने त्यो समूह चाहिँ टार्गेट समूह चाहिँ टार्गेट कस्टमर चाहिँ को को हो त भनेर हामीले बजार विश्लेषण मार्फत पहिचान गर्न सकिन्छ। जस्तै अब के थाहा होइन, बच्चाहरूलाई चाहिँ धेरै चक्लेट खान दिएर दाँतहरू बिग्रिरहेछ र उनीहरूले अलिक कम खाइरहेछन् कि, बच्चा भन्ने बित्तिकै हुँदैन नि त उनीहरूले मात्र चक्लेट खान्छन् होइन, अथवा चाहिँ नि अलि टिनेज ग्रुपहरूले बढी खाइरहेछन् कि, कस्तो खालको चक्लेट बनाउँदै हुनुहुन्छ होइन, यस्तो खालको पहिचान गर्ने र उत्पादन सेवा सुधार गर्ने आधार पत्ता लगाउने, उत्पादन अथवा सेवामा सुधार गर्ने आधारहरू पत्ता लगाउन सकिन्छ बजार विश्लेषण गरेर। त्यस्तै छ मूल्य निर्धारण, वितरण र प्रवर्धन रणनीति बनाउने। तसर्थ बजार विश्लेषण व्यावसायिक सफलताको आधारभूत प्रक्रिया हो जसले डेटा आधारित निर्णय लिन सघाउँछ। एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ होइन, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। केही कन्फ्युजन छ भने चाहिँ नि यसलाई हजुरले कमेन्ट गर्नुहोला, म नयाँ भिडियोमा चाहिँ कन्फ्युजन क्लियर गर्ने कोसिस गर्छु। अब यही बजार सम्बन्धी अर्को बजार अनुसन्धानको क्षेत्र र प्रक्रिया चाहिँ म फेरि नयाँ भिडियो गराउँछु। अहिलेलाई बाई बाई।